म सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी र आज तपाईहरुले देख्नुहुँदैछ हाम्रा सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सहसचिव अनि पुरा मेम्बरहरू, पेट्रोन अनि टेक्निकल कमिटीको मेम्बरहरू यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। र विशेष आजको प्रोग्राम हामीले यहाँनिर के गरेको छौँ भने हाम्रा क्रीस्पिन छेत्री भाइ, जसलाई देख्नुहुँदैछ फुलको मालामा है, भाइ अहिले इन्डियाको जुन लेडिज फुटबल टिमको अहिले हेड कोच हुनुभएको छ र भाइले त्यो त्यहाँ जग्गा पाएपछि यी टिमले अहिले एएफसी कपको लागि क्वालिफाइ गराउनुमा सक्षम बन्नुभएको छ र त्यसको निम्ति भाइलाई हामीले आज यहाँनिर क्लबको पक्षबाट सम्बर्धना दिएको छौँ। त्यो सम्बर्धना सानो कुरो हो, तर यसले चाहिँ भाइलाई अझै माथि उठाएर लैजाओस् भन्ने हाम्रो इच्छा हो केएफसीको पक्षबाट। र भाइले अब त्यो आउँदो दिनहरूमा इन्डियाको त्यो जुन टिम छ, गर्ल्स टिम छ, त्यो टिमलाई अझै माथि लैजाउन सकोस्, एएफसी कपमा च्याम्पियनसम्म हुन सकोस् भन्ने हाम्रो शुभकामना दिन चाहन्छौँ। र भाइ आज एज अ कोच त्यो जग्गामा पुग्नु यो हाम्रो सम्पूर्ण पहाड तराई र डुवर्सको लागि गर्वको कुरो हो। हामी यो गर्व महसुस गर्छौँ। त्यही भएर आज हामीले टेक्निकल टिम, हाम्रो अफिसियल अनि हाम्रा चिफ कोच सबै हामी यहाँ उपस्थित भएर भाइलाई यसरी सम्बर्धना दिन पाउँदा हामी गर्वित छौँ र हामीले दिएको सम्बर्धनाले भाइले पक्का माथिल्लो अझ योभन्दा माथि स्तरमा जानुहुन्छ भन्ने हामी विश्वास राख्दै र भाइलाई फेरि पनि हामी शुभकामना दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
केएफसी पनि एउटा हाम्रो क्लबले धेरै फुटबललाई कन्ट्रिब्युसन गरिराखेको छ। हाम्रो दाजुहरू, टेक्निकल कमिटी जति पनि जुडेको छन्, तपाईँहरूले यसरी मलाई यहाँ बोलाइदिएर यसरी भाइहरूमाथि केही मेरो सेयर गर्नु भनेकोमा I'm privilege. अनि अरू त केही भन्नु छैन। सबै भाइहरूलाई मेरो बेस्ट विसेस दिँदैछु। अनि तपाईँहरू पनि एम्बिसियस भएर अगाडि बढ्नुहोस्, वर्क हार्ड। अनि एउटा चाहिँ सोच्नुहोस् भाइहरू, सधैँ भनिरहेको, स्पोर्ट्समा फेलियर भन्ने कहिले पनि हुँदैन, जस्ट अ हर्डल। अनि त्यसलाई तपाईँहरूले इजिली ओभरकम गर्नु सक्नुहुन्छ। अनि यो आउने सिजनमा केएफसीलाई मेरो तर्फबाट अल the best wishes.